इसकुस खेती गरेर 1 करोडभन्दा धेरै कमाएकी यी साहसी सासू र बुहारीको यो सफलताको कथा तपाईहरुमाझ हामी प्रस्तुत गर्छौँ। ए पुरै यो त यसलाई त छारी लाउनु पर्दो रहेछ होइन त आमा? यो तपाईँको छेउमा हल्लिरहेको छ, त्यो चाहिँ कुन जातको हो?
यो चाउरे।
चाउरे नै हो?
हजुर।
अर्को त चिल्लो चाहिँ?
यो चिल्ले। चिल्ले यहाँ छ।
दाम चाहिँ कुनले बढी पाउँछ?
यसले 10-20 रुपियाँ बढी पाउँछ।
ए चाउरेले चाहिँ?
अलिक कम्ती।
दर्शकबिन, म बिरु पापो लिम्बु, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ इसकुस बेचेर लखपति बनेका तामाङनी सासुआमा र तामाङनी बुहारीको यो सफलताको कथा इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 यो रम्फुकबाट ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्ते। आमाको शुभ नाम आमा?
मेरो साङ डोल्मा तामाङ।
ए नमस्कार लासो।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो राधिका तामाङ।
के थरी तामाङ हुनुहुन्छ?
म घिसिङ।
आमा के थरी तामाङ हुनुहुन्छ?
म गोले हो।
ए गोले तामाङ।
हजुर।
सासू र चाहिँ बुहारी मिलेर त इसकुस रोप्नु भएको रहेछ?
हजुर।
कति रोपनीमा रोप्नु भएको छ आमा?
5 रोपनी होला हजुर।
5 रोपनीमा है? करिब 15 वर्ष अगाडिबाट चाहिँ इसकुस खेती गरेर 1 करोडभन्दा धेरै कमाएकी यी साहसी सासू र बुहारीको यो सफलताको कथा तपाईहरुमाझ हामी प्रस्तुत गर्छौँ। एकैछिन अब हामी उहाँहरूको इस्कुसको बगान हामी घुम्छौँ, घुमेर उहाँहरूले हामीलाई चाहिँ देखाउनुहुन्छ कति रहेछ उहाँहरूको इस्कुसको बगान, इस्कुसले फलेको दृश्यहरू र बगानहरू पनि हामी देखाउनेछौँ। हामी सँगै रहनुहोला। आमा लु इस्कुसको बगानमा घुमौँ न ल है, ल जाउँ ल। ए पुरै यो त यसलाई त छारी लाउनु पर्दो रहेछ होइन त आमा? ए हे हे।
किन्नुपर्छ नि पुरा।
ए बाँस किन्नु पर्यो? गोटा गोटी। ए हे हे।
गोटा गोटी।
चिल्लो खालको रहेछ है आमा यो इस्कुस त?
हजुर।
चिल्लो है। यो खोस्रो खालको चाहिँ कस्तो हुन्छ?
अर्को पनि छ।
यो
ए हे हे, चौरी खालको।
चौरे हुन्छ यस्तो।
ए अँ, यता देखाउनु पर्यो म्याडमले, यता देखाइदिनु न हामीलाई।
यहाँनिर यी चाउरे।
ए ए यो चाहिँ चौरे खालको?
अलिक चौरे चौरे परेको हुन्छ। हजुर।
ए हे, कुन चाहिँ राम्रो हो इस्कुसमा?
इस्कुसमा फलाइमा राम्रो छ चौरे हो होइन?
राम्रो त
ए चौरे बिक्दा चाहिँ कुन राम्रो बिक्छ?
बिक्दा चाहिँ चिल्ले अलिक राम्रो भयो।
ए परैसम्म रहेछ है, 5 रोपनी भनेपछि लु जाउँ त परैसम्म छिर्न सकिन्छ?
हजुर।
ए हे हे, देउता लाग्दैन?
लाग्दैन।
तामाङहरूको देउता हुन्छ कि हुँदैन?
हुन्छ तर लाग्दैन।
हाम्रो त लाग्दैन,
कोठेबारीमा हुँदैन आमा? ए अँ।
हुँदैन हाम्रो त।
ए हे, भनेपछि यो त पुरै ए परै रहेछ नि त होइन?
हजुर।
वारपार रहेछ।
वरपर यहाँ मुनि।
मुनि पनि रहेछ नि यता तल तल, राम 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 राम, साह्रै धेरै रहेछ है।
हजुर।
हाम्रो ठुलो खेती नै यही हो नि।
इस्कुस नै हो।
त्यहाँबाट तल
धान फले पनि मकै फले पनि होइन यही हो।
तर अहिले त फल्नै छोडेको छ।
ए अहिले फल्न छोडो।
2 साल जति भयो इस्कुस फल्नु छोडेको।
ए रोग लाग्यो होला।
हजुर।
अलिक कम भइरहेछ होइन?
अँ। ए झ्याङ देखाइदेऊ न त हाम्रो दर्शकहरूलाई ल।
हुन्छ।
भनेपछि यो चाहिँ इस्कुसको झ्याङ।
हजुर।
भनेपछि कतिवटा यहाँ बेर्ना राख्नुपर्छ रोप्दा चाहिँ?
रोप्दा 5वटा 6वटा,
5वटा 6वटा।
5वटा 6वटा पुग्छ।
अझ कुनैमा धेरै पनि राख्नुपर्छ, किराले खान्छ नि त, त्यही भएर कुनै कुनै ठाउँ चाहिँ अलिक बेसी नै राख्नुपर्छ।
ए अँ, हामी तल तलको बगान पनि छिर्न सक्छौँ।
हजुर।
लु जाउँ, सबै डुलाउनु न ल।
हस्।
ए हे हे, फलहरू पनि हामी देखाउँ ल।
यहाँ
यो चाहिँ नयाँ गाछ हो भाइ योपालि।
यो फल चाहिँ ए हे ब्याड राख्नु भएको, मैले तपाईँलाई नै अगाडि लगेँ, सासू र बुहारीलाई नै अगाडि देखाइदिनु न।
हजुर।
लु त लु।
यो भर्खर रोपेको।
ए बाहिर बाहिर रोप्नु पर्दो रहेछ।
अब यो यसरी रोप्छौँ, यसलाई अलिक पछाडि मलसल हालेर पुर्नुपर्छ माटोले मजाले।
अँ यो ब्याड, यो बिउ राख्नुभएको भर्खर सुरु भयो।
हजुर। हजुर। हजुर।
अब यसलाई भोलि पर्सि वरिपरि खनेर मल हाल्नुपर्छ।
अँ ए कहिले चाहिँ मल हाल्नुपर्छ अब यसलाई चाहिँ?
मङ्सिर पुसतिर।
ए मङ्सिर पुसतिर।
हजुर।
भनेपछि यही बोटले फलेको कि अर्को टाढाबाट ल्याउनु भएको बिउ चाहिँ?
यो चाहिँ यही हो नयाँ।
अँ ए यही नहर बोट यसैबाट बियाड राख्नुभयो।
हजुर। अब यो चलान इस्कुस 3-4 वर्ष भएपछि फल्दैन राम्रो है, अनि त्यसैले फेरि यो नयाँ रोपेको।
अँ नयाँ रोप्नुभयो।
हजुर।
फेरि नयाँ रोप्नु छ त्यो।
ए हे हे, लु जाउँ अब अर्कोतिर पनि बियाड राख्नु। ए यहाँ पनि राखिसक्नु भयो रहेछ।
छ यहाँतिर तलतिर छ।
गाईको मल चाहिँदो रहेछ नि त होइन?
हजुर।
मल पुरा हाल्नुपर्छ।
ए तालु तालुमा ठोकिँदो रहेछ नि त इस्कुस त।
हजुर।
अँ ए हे, एउटा ब्याडमा।
हजुर।
ए भनेपछि त्यहाँनिर तपाईँको छेउमा हल्लिरहेको छ, त्यो चाहिँ कुन जातको हो?
यो चाउरे।
चाउरे नै हो?
हजुर।
अर्को त चिल्लो चाहिँ दाम चाहिँ कुनले बढी पाउँछ?
यो चिल्ले। चिल्ले यहाँ छ। यसले 10-20 रुपियाँ बढी पाउँछ,
ए चाउरेले चाहिँ?
अलिक कम्ती।
ए अच्छा, चाउरेलाई फाल्टै टिप्ने, चिल्लोलाई चाहिँ छ।
कति रुपियाँ कट्ठामा फरक हुन्छ?
एकै ठाउँ टिप्दा पनि हुन्छ कि हुनु चाहिँ, तर फाल्टो रोप्नेको चाहिँ फाल्टै दाम हुन्छ।
अँ, फाल्टो रोप्नु, गोड्नु पनि पर्छ।
हजुर।
इस्कुसलाई अलिअलि गोडगाड गर्नुपर्छ, पातहरू टिप्नुपर्छ।
झारहरू खन्नु
यो
पात चाहिँ पुरै टिप्नु,
ए पात
यो त
यसको यो
चाहिँ किन?
टिप्नुपर्छ नि अहिले
चिचिला कुन्छ नि त।
ए हो,
त्यो छोपिन्छ
हजुर,
चिचिला कुहिहाल्छ।
यसरी,
भनेपछि पात चाहिँ फ्याँकेको फ्याँकै गर्नु पर्यो। ए बुवाले यहाँ पात टिप्दै हुनुहुन्छ।
सबै
यस्तै तरिकाले नि।
अँ अँ अँ
चिल्लै पात टिप्नुपर्छ नि।
योलाई भनौँ 15-15 दिनमा
ए लु लु, आमाले पनि टिप्दै हुनुहुन्छ, तपाईँले पनि टिपेर देखाइदिनु हाम्रो दर्शकहरूलाई।
यसरी
भनेपछि यो पात चाहिँ फ्याँक्नु पर्यो।
फ्याँक्दा पनि हुन्छ, खेतमा लाउँदा पनि हुन्छ, गाईबस्तुलाई दिँदा पनि हुन्छ।
ए अँ ए दुइटै काम भयो,
यो खेरो जाँदैन नि।
हजुर हजुर, यसले गाईको खोले पनि हुन्छ राम्रो।
खेर जाँदैन। ए अँ, गाईको खोले
खोले सबै हुन्छ यसले।
हजुर,
पैसा पनि आयो, खोले पनि भयो, मल पनि भयो है।
खोले पनि भयो। हजुर
हुँदाखेरि फेरि यो जराले पनि धेरै फाइदा गरिदिन्छ।
ए इस्कुसको जराले
हजुर,
हजुर,
साँच्चै जराको बारेमा पनि कुरा गरौँ न है। जरा चाहिँ तपाईँहरूले कति लाखको बेच्नुहुन्छ नि वार्षिक?
जरा त हाम्रो बारीमा फल्दैन हौ नानी,
त्यति फलेन
किन आमा?
फल्दैन।
यो चलानीको
पहिल्यैदेखि
चलानी इस्कुसको प्रायः फल्दैन हौ, कुनै कुनै ठाउँ मात्रै फल्छ।
ए ए भनेपछि अलिक सेपेनी भएर प्रायः सबैकोमा फल्दैन कि तपाईँहरूकोमा मात्रै?
हजुर,
फल्छ कोही कोहीकोमा
फल्ने ठाउँमा बलौटे माटोमा चाहिँ अलिक फल्छ।
ए बलौटेमा अलिक सुक्खा सुक्खा माटो चाहियो होला नि।
हजुर हजुर
अलिक
यो पानी ज्यादा भएकोमा चाहिँ उसले जरा फलेन।
हजुर, फल्दैन।
फल्दै तर कम्ती
ए स्थानीय बजार चाहिँ कति टाढा लानुपर्छ?
फिकल भयो।
परेन।
फिकल हो लानु चाहिँ, तर हाम्रो त घरमै लिन आउनुहुन्छ।
ए घरमै आउनुहुन्छ?
हजुर, अब आफूले खनिसकेपछि तयार भइसकेपछि बोलाउँदाखेरि लिन आउनुहुन्छ।
कति बेला आउनुहुन्छ? ए व्यापारी आउनुहुन्छ, स्थानीय व्यापारी।
हजुर हजुर,
अब त 15 वर्ष भइसकेछ, करोडौँ कमाउनु भएछ है।
कमाउनु त के कमाउनु र, यसो आयो अब यसो खर्च,
भनाइ चाहिँ
संसारको आम्दानीदेखि चाहिँ नानीहरू
त्यसमै खर्च हुन्छ सबै कुरा।
ए नानी बाबु पढाउनु पर्यो,
हजुर, नानी बाबु इष्टमित्र अब कार्य भने के पाहुनापात।
पाहुनाहरू होइन?
हजुर,
ऊ आज बिरु लिम्बू पाहुना आयो, उसलाई पनि खुवाउनु पर्यो।
त्यस्तै हो।
गोडमेल गर्नु पर्यो। माटो लाउने सिजन हुन्छ, कहिले लाउनु पर्छ आमा यसमा माटो?
माटो त होइन, अब यो वरिपरि खन्यो, मल लायो अनि पुरिदियो।
मल लाएपछि।
हजुर, अनि मल त पुर्नु पऱ्यो नि।
ए ए मल चाहिँ हाल्नु पर्यो, गाईको मल।
गाईको मल
ल अब हामी निस्क्यौँ होला। ल कहाँबाट निस्किन सकिन्छ?
त्यहीँबाट
यता छ अझै मुनिपट्टि पनि छ इस्कुस, यहाँ मुनि खोर्सानी बारी छ।
ल आउन जाउँ। ए हे हे, ब्याडै ब्याड राख्नु पर्छ होइन, लडाइँ पो दिनु पर्दो रहेछ त।
त्यो त होइन झरेको, यो माथिको, यो माथिको झरे।
त्यो त
यो बिउ चाहिँ आमा यो यसरी राख्दाखेरि यो बिउ राख्नु भएको छ नि, यो अब पुर्नु पर्यो पछि।
हजुर वरिपरि खनेर
हजुर, वरिपरि खन्यो, मल लायो, पुर्यो अनि उँभो आइहाल्छ।
अँ ए यो यति बेला भदौमा चाहिँ ब्याड राखेन भने, रोपेन भने चाहिँ फल्दैन।
पछि सुक्खा भएर उम्रिँदैन।
सुक्खा हुन्छ अनि बोट आउँछ नि त।
ओहो हो, अँ अँ ए सासू र बुहारी मिलेर चाहिँ आज यहाँनिर चाहिँ इस्कुस बगान लाउनु भएको रहेछ। मैले यहाँ इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा तपाईँहरूलाई ल्याएको छु रम्फोकमा है। सन्तोला पनि रहेछ, साग पनि रहेछ
सागहरू पनि छ गऱ्यो भने उयो पनि त गऱ्यो भने
है, सबै फल्दो रहेछ, सबै पनि हुँदो रहेछ, सबै सबै
बिहारको पनि गर्नुहुन्छ भने गर्नु,
सागहरू हुँदो रहेछ। ब्याड पनि राख्नुहुन्छ?
बिहार खोर्सानी बिहारको गर्नुहुन्छ भने
ए ल एकछिन अब यहाँ आमाहरूसँगै बोलौँ, परै निस्कौँ होला।
यता
ल निक्ल्यौँ, निक्लिने ठाउँ पो म त देखिनँ, यहाँबाट निक्लिन सकियो? ए यहाँ त मलै मल रहेछ बस्तीको। यता तल तलको तपाईँहरूको यो सबै, यो तलको इस्कुसहरू सबै आमाहरूको सासु बुहारीले लाउनु भएको इस्कुस बगान।
हो नि। हजुर हजुर, त्यहाँदेखि उँभो
यहाँ म के देख्दैछु, के को ब्याड होला यो साथी?
खोर्सानी
ए खोर्सानीको अकबरे, यो सब अकबरे।
कबारी खोर्सानी कि यो चाहिँ अब
साग पनि राख्नुभयो रहेछ,
सागहरू सब
7,000 जस्तो उम्रेको रहेछ हौ।
7000 बिरुवा। अब म आमा र सासु र बुहारीलाई माथि नै लगेँ कार्यक्रम सक्छु कि यहाँ आउनु सक्नु भने यहाँ आउनु त सकिहाल्नु, आमा बस्नु त। यता हेर्नु है।
7,000 चाहिँ छ हौ यो।
ल हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। यो के अरे इस्कुस गोड्दाखेरि चाहिँ कुन समयमा गोड्नुपर्छ आमा?
गोड्नु त परेन,
कि पर्दैन?
परेन माघ
मल लाएर उ त्यो गर्नु।
पछि गर्छ नि, जेठमा पर्छ, जेठ
फागुनमा।
ए माघ फागुनमा। त्यो बाँसलाई चाहिँ फेर्नुपर्छ कि अब कति वर्षमा फेर्नुपर्छ?
अब यो मकेको हुन्छ अनि फेरि नयाँ लाउनु पर्छ नि।
प्रत्येक साल?
हजुर,
प्रत्येक साल पर्दैन, नयाँलाई भने 3 वर्षसम्म काम गर्छ।
ए अँ, यो कति वर्ष अगाडिको बाँसको छादनहरू हो?
यो 3 वर्ष जति भयो।
3 वर्ष भयो।
हजुर,
ए हे हे,
काम लाग्नेलाई फेरि मिलाएर प्रयोग गर्दा हुन्छ, हजुर कुहिएकोलाई चाहिँ दाउरा बाल्छौँ।
ए मिलाएर प्रयोग गर्न सकिन्छ। ए खेताला पात पनि चाहिन्छ होला।
चाहिन्छ नि टन्नै।
अब खेतालो ढुक्कै नि
धेरै लाग्छ।
अँ, खेतालालाई कति दिनुपर्छ इस्कुस गोड्नेलाई, छादन लाउनेलाई?
500।
500 दैनिक।
हजुर, सबै खेतालो।
साग रोप्ने पनि खेताला लाउनुहुन्छ कि आफै?
खेतालोको भरमा नि आफूले त सक्दैनौँ, भ्याउँदैनौँ।
ए, स्थानीय बजारमा लगो अनि बेचो।
हजुर,
मकै हुँदैन आमा?
मकै हुन्छ,
रोप्यो भने त हुन्छ।
ए हुन्छ।
हजुर,
खाली ठाउँै हुँदैन।
धानहरू हुँदैन यहाँ?
धान चाहिँ हुँदैन।
धान चाहिँ पक्कै हुँदैन होइन, झापाबाटै ल्याउनु पर्यो।
हजुर
ए, 5 रोपनीमा रोप्नु भएको छ।
हजुर,
मासिक आम्दानी कति हुन्छ? एक महिनामा कति लाख कमाउनुहुन्छ?
महिनामा लाखभन्दा पनि त्यस्तै 50-60 हजार जति पर्छ।
ए, 60,000 कमाउनुहुन्छ।
हजुर,
कति वर्ष भयो सासु र बुहारीले यसरी इस्कुसको खेती गरेर पैसा कमाउन थाल्नुभएको?
15 वर्ष भयो।
भयो होला हौ, 10-15 वर्ष।
15 वर्ष।
हजुर हजुर,
15 वर्ष है। कति महिनामा चाहिँ, ए कति महिनासम्म चाहिँ वार्षिक आम्दानी दिन्छ यसले? कुन महिनादेखि सुरु हुन्छ आम्दानी दिन?
जेठदेखि तपाईँको
यसले जेठदेखि मङ्सिरसम्म दिन्छ।
जेठदेखि मङ्सिरसम्म होइन?
हजुर
जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 7 महिना।
हजुर,
7 6 42 भनेपछि 5 लाख हाराहारी कमाउनुहुन्छ होइन 7 महिनामा।
हजुर
अनि 15 7 84 भनेपछि यति भए त धेरै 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 नै कमाइसक्नु भएको छ होइन।
खै राम्रो बोल न भरे।
7 लाख कमाउनु भने चाहिँ 10 7 70 लाख, अनि उता 7 5 35 भनेपछि 1 करोड हाराहारी कमाइसक्नु भयो 15 वर्षमा।
15 वर्षमा लगभग कमायो कि कमाउनु त।
हजुर, 1 करोड कमाइसक्नुभयो।
हजुर
घर खर्च पनि यही इस्कुसले धान्नुहुन्छ होला।
हजुर,
सबै।
ए, पहिला चाहिँ यसको के हुन्छ आमा, बेर्नाहरू हुन्छ अथवा के हुन्छ, कसरी राख्नुपर्छ यसलाई, कसरी बिउ राख्ने, कसरी हुर्काउने बढाउने इस्कुसलाई?
अब यो छिप्पाएर अनि रोप्नुपर्छ।
कुन महिनामा सुरु हुन्छ रोप्नु यसको?
यो भदौदेखि
रोप्ने भनेको भदौदेखि कार्तिक।
ए हे, भदौदेखि ब्याड राखिहाल्नु पर्यो, नभए हुँदैन, फल्दैन।
कार्तिकसम्म। हजुर, अनि सुकौरो लाग्छ नि त पछाडि।
ए, सुकौरो लाग्छ।
हजुर,
ए, गोडमेल पनि गर्नु पर्यो होला,
पर्यो।
पर्यो,
मल पनि हाल्नु पर्यो होला।
मल हाल्नुपर्छ, गाईको मल
मल हाल्नुपर्छ नि।
ए, गाईको मल, गोबर मल हाल्नु पर्यो।
हाल्नुपर्छ। अनि हजुर, अनि हजुर वरिपरि हालेर खनेर अनि पुर्नुपर्छ।
दर्शकबिन, अब हामी चाहिँ सासू र बुहारीले चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। त्यसलाई लाखौँ दर्शकले हेर्दैछ सासू र बुहारीले चाहिँ खेती गरेको इस्कुस खेतीको यो कथा के भन्नुहुन्छ, त्यसलाई लाखौँ दर्शकले हेर्दैछ।
सम्पूर्ण देशदेखि विदेशसम्म बसेर युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई प्रथम त मेरो नमस्कार। हामी चाहिँ अब यो रम्फोकबाट बोलिरहेको छौँ। अनि तपाईँहरूले हेरिदिनुहोस्, हामीलाई सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानलमा, धेरैभन्दा धेरै हेरेर यो च्यानललाई अगाडि बढाइदिनु होला भन्ने।
Thank you तपाईँलाई है, मेरो लिम्बूको मिडिया आइपुग्यो, सासू बुहारीको कथा ल्याउनु है, यहाँहरूले बोलेर साथ दिनुभयो, दुवैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, हस्, धन्यवाद।
ल, लासो फ्याफुल्ला।
हुन्छ।